यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी सञ्चमाया छेमी हुनुहुन्छ, उहाँले पनि हामीलाई 505 रुपियाँ सहयोग गर्नुभएको छ।
ल सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। अहिले म आइपुगेको छु पथरी शनिश्चरे मोरङमा र यहाँनिर आज नगर समिति घोषणा कार्यक्रम हुँदैछ। केही समय पछाडि औपचारिक कार्यक्रम सुरु हुनेछ र केन्द्रीय अध्यक्ष यो श्रम संस्कृति पार्टीको हर्क साम्पाङ उहाँ पनि आउँदै हुनुहुन्छ यहाँ।
र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी रूपा मगर हुनुहुन्छ, उहाँले पनि हामीलाई 500 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी चन्द्रशेखर राई, उहाँले पनि हामीलाई 505 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी तकबिर लिम्बू, उहाँले पनि हामीलाई नगद रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी दिलीप पाइम हुनुहुन्छ, उहाँले पनि हाम्रो यस कार्यक्रम सफल बनाउनको निमित्त 500 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी मन्जु देउजा हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी बाबुराम विष्ट हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले पनि हामीलाई नगद रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
ल हाम्रो यहाँ कुलदीप दाई कतिखेर आउनुभयो?
र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी दुर्गा बराइली हुनुहुन्छ, उहाँले पनि हाम्रो यस कार्यक्रम सफल बनाउन नगद रु 200 रुपियाँ सहयोग गर्नुभएको छ।
हो र? आम्मा, तयारी कस्तो छ? भव्य तयारी भव्य छ?
र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी एभरेस्ट इलेक्ट्रोनिक हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 500 रुपियाँ सहयोग गर्नुभएको छ।
ओके।
र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी भुजावाला हुनुहुन्छ, उहाँले 155 सहयोग गर्नुभएको छ।
ल यो पथरी को बजारमै सडकमै सडक किनारमा भनौँ,
र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी नरमाया लिम्बू हुनुहुन्छ, उहाँले हामीलाई 160 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँनिर आज कार्यक्रमको तयारी।
र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी कृष्ण ओख्राबो हुनुहुन्छ, उहाँले हामीलाई नगद रु 2000 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी वीरबहादुर लिम्बू हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी कृष्ण लाबुङ हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 500 सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी कल्पना लाबुङ हुनुहुन्छ, उहाँले पनि हामीलाई 150 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी शर्मिला खड्का हुनुहुन्छ, उहाँले पनि हामीलाई 1000 रुपियाँ 1005 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी सूर्य राई हुनुहुन्छ, उहाँले पनि 1050 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी विजय सावा हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 210 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी रामकुमार तामाङ हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 10 निवासी हाल रोमानियामा हुनुहुन्छ विपिन राई, उहाँले पनि हामीलाई नगद रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ।
दर्शक महानुभावहरू, पथरी शनिश्चरेको आज नगर समिति घोषणा कार्यक्रम पूर्व तयारी स्वरूप यहाँ के कस्तो भएको छ तयारी, त्यो बारेमा म तपाईँलाई अब जानकारी दिन लागेको छु।
हाम्रा सम्पूर्ण उपयोगी तथा हाम्रा सम्पूर्ण स्वयंसेवकहरू हाम्रो
ल दर्शक महानुभावहरू, अहिले हाम्रो यो पथरी शनिश्चरे नगर समितिको संयोजकको रूपमा हुनुहुन्छ हाम्रो धर्मेन्द्र भुजेल सर।
र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी मनोहर होटल 505 रुपियाँ सहयोग गर्नुभएको छ। 1 निवासी रिसा किराना पसल उहाँले
धर्मेन्द्र सर नमस्कार।
नमस्कार, जय माता, जय देश।
500 सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी
आजको कार्यक्रमको तयारी कस्तो गर्नुभएको छ तपाईँहरूले?
आज हाम्रो कार्यक्रमको चाहिँ सेड्युल हाम्रो ठिक 11 बजे हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई चाहिँ हाम्रो यहाँ बजार लाइन मासतिर हामी सरलाई त्यहाँ स्वागत गर्नेछौँ र त्यहाँदेखि हामी झर्दै 11 नम्बर चोक हुँदै रत्न चोक हुँदै बुद्ध चोक गएर हाम्रो बुद्ध चोकमा हाम्रो पार्टी कार्यालय भएको थियो, त्यहाँ हाम्रो उद्घाटन छ।
कमाल सिंह राई हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 700 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी राज भेटे हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 500 सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी आकाश ब्रेड हाउस, उहाँले पनि हामीलाई 505 रुपियाँ सहयोग गर्नुभएको छ।
आज पार्टी कार्यालय उद्घाटनपछि हामी फेरि घुमेर पञ्चायत स्कुलबाट घुमेर हामी मन्दिर हुँदै कार्यक्रम स्थलमा यहाँ आउनेछौँ।
र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1मै
लगभग कति किलोमिटरको यो घुमाइ हुन्छ त?
हाम्रो 1 किलोदेखि 1.5 किलोमिटर भित्रमा हामी आसपास घुम्नेछौँ।
रहेको हाम्रो आकाश राई हुनुहुन्छ, उहाँले पनि नगद रु 500 सहयोग गर्नुभएको छ।
हामीले
अरू यहाँको कार्यक्रम आज कस्तो हुन्छ? कहाँ कहाँबाट मान्छेहरू आउँदै हुनुहुन्छ?
यहाँ आज हाम्रो जस्तै हाम्रो वडा सबै 1 देखि 10वटा वडाको सम्पूर्ण आउनुहुँदैछ र हामी सब कालेपोखरी, बेलबारी र उर्लाबारी, लेटाङबाट पनि आउने खबर हामीले सुनिरहेका छौँ।
एक निवासी निहारमा लिम्बू हुनुहुन्छ, उहाँले पनि नगद रु 500 सहयोग गर्नुभएको छ। र यसै गरी पत्री सञ्चार वार्ड नम्बर 1 निवासी बसन्त बहादुर राई हुनुहुन्छ, उहाँले पनि हामीलाई 1100 सहयोग गर्नुभएको छ।
आउनुहुन्छ भनिराख्नु भएको छ सम्पूर्ण।
र सम्पूर्ण सहयोगदाताहरूले हाम्रो
यहाँ तपाईँहरूले यो तदर्थ समिति बनाउनु भएको होला होइन?
हजुर हजुर,
तदर्थ समिति कहिले गठन गर्नुभएको?
र यो जति पनि मैले
यो हाम्रो गठन लगभग आज एक हप्ता भइसक्यो, हामीले गठन गरेर एक हप्ता भइसक्यो।
दाताहरूको नाम दाताहरूको नाम बताए हाम्रो आज कार्यक्रम सफल बनाउनको उहाँले
एक हप्ताको तयारी हो यो तपाईँहरूको?
हजुर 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 हजुर।
सहयोग गर्नुभएको थियो। उहाँलाई हामी सम्पूर्ण सबैको तर्फबाट
भनेपछि वडाहरूमा कमिटीहरू गठन गर्न त बाँकी नै छ।
होइन, वडा गठन भइसकेको छ हाम्रो।
ए गरिसक्नु भएको
हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हाम्रो 3वटा वडा बाँकी छ, अब बाँकी 7वटा गठन भइसकेको छ हाम्रो।
ए यहाँ जम्मा 10वटा वडा हो यहाँनिर।
हजुर, 10वटा। हजुर हजुर, नगरपालिका 10वटा।
ए भनेपछि यो हप्ता दिनभित्रमै गर्नुभएको तपाईँहरूले?
होइन, हाम्रो अगाडि थियो, तर हाम्रो कार्यक्रममा चाहिँ लगभग 17 गतेको चाहिँ तयारी ल्याउनु भने चाहिँ अगाडि नै हाम्रो आउनुहुन्छ भनेर थाहा छ, तर डेट चाहिँ हाम्रो 17 गतेको चाहिँ लगभग एक हप्ता अगाडि नै हामीलाई जानकारी भएर चाहिँ हामीले यो एक हप्ता अगाडि यो सेड्युल गरेर हामीले यो कार्यक्रम चाहिँ गरेको छौँ।
हजुर हजुर हजुर। माहौल कस्तो छ त यहाँनिर?
यहाँको माहौल एकदम सबजना हाम्रो यो पथरी सञ्चरेको जति पनि हाम्रा अध्यक्षज्यू, हाम्रो माटो प्रेमीहरूले कहिले आउनुहुन्छ अध्यक्षज्यू, कहिले आउनुहुन्छ सम्पूर्णले सोधेको कारणले गर्दा चाहिँ हामीले जति सक्दो छिटो भएर नै हामीले यो 17 गते चाहिँ हामीले आजको दिन चाहिँ कार्यक्रम राखेका छौँ हामीले।
हजुर हजुर हजुर। भनेपछि आजको सहभागिताको अनुमान गर्दाखेरि सङ्ख्याको कुरा गर्दा कति होला?
आजको सङ्ख्या त लगभग यो पथरीमै लगभग कार्यक्रम अरू पार्टीको भन्दा अरू त धेरै यहाँ देखियो कि, तर आज रेकर्ड राखिन्छ भन्ने हाम्रो चाहिँ अनुमान छ यहाँनिर हाम्रो यस पथरी सञ्चार।
ए एउटा रेकर्ड बनाउने तपाईँहरूको चाहिँ अनुमान हो, लक्ष्य त्यो छ भनौँ न।
हजुर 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 हजुर।
त्यो रेकर्ड चाहिँ कति सङ्ख्या भन्दा चाहिँ रेकर्ड होला त त्यसो भने?
लगभग हामीले हेरेको छौँ यहाँ लगभग 5,000 10,000सम्म चाहिँ आश गरेका छौँ यहाँको त।
सबै एकदमै उत्साहित हुनुहुन्छ
उत्साहित उत्साहित। अब लगभग हाम्रो पथरीमै आज पहिलोचोटि लगभग यो फर्स्ट कार्यक्रम हुन्छ होला यो जति यति यो धेरै म जहाँसम्म लाग्छ मैले होइन।
अहिलेसम्म कि अरू पार्टीहरूको पनि हिसाब गर्दाखेरि।
हजुर भन्दा हजुर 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 एकदम।
अनि तपाईँ चाहिँ यो पार्टीमा किन लाग्नुभयो?
हाम्रा सम्पूर्ण स्वयंसेवकजीहरू हामी जानकारी गराउन चाहन्छौँ, हाम्रो प्ले कार्ड रहेछ, हाम्रो स्वागत गर्ने ठाउँनिर तपाईँले कृपया सम्पूर्ण स्वयंसेवकजीहरूले
यो पार्टीमा चाहिँ म हाम्रो आदरणीय केन्द्रीय अध्यक्ष श्रमपिता, उहाँको मन उहाँको देखेर म विदेशमा थिएँ, पहिले मलेसियामा थिएँ।
ए
मलेसियामा म 18 महिना मात्रै बस्न सकेँ।
हजुर।
जुन म कहिले नेपाल गएर चाहिँ म कहिले श्रमदान गरौँ, कहिले म कतारबाट मलेसियाबाट आउने लगातारै मैले श्रमदान सुरु गरेको यहाँ।
हार्दिक अनुरोध गर्न चाहन्छु।
तर मैले भेष लाएर चाहिँ गरेको थिइनँ, लगभग 2 वर्ष भयो मैले सुरु गरेको यो श्रमदान।
हजुर।
तर मैले भेष लाएर यो हाम्रो टी सर्ट लाएर गरेको थिइनँ, पहिले नै श्रमदान सुरु गरेको थिएँ। त्यही भएर पनि मलाई यहाँ यस अगुवा, यो पथरी सञ्चयको अगुवा श्रमदाता भन्छ मलाई चाहिँ होइन।
हाम्रा श्रम संस्कृति पार्टीका
हजुर।
म सुरु गरेको हाम्रो लगभग 15जनादेखि सुरु गरेर 15जनादेखि सुरु गरेर हाम्रो यो श्रमदान आज लगभग 400-500 जनाको लगभग डेली हप्ता पछिको हाम्रो
धर्मेन्द्र भुजेलज्यू कृपया अगाडि बसमा सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धर्मेन्द्र भुजेलज्यू
श्रमदानमा सहभागिता हुन्छ।
श्रमदान सहभागी हजुर एकदम बढिराख्नु भएको छ।
ओहो, धेरै राम्रो, धेरै राम्रो।
अझै पनि यो कार्यक्रमले अब हाम्रो आदरणीय केन्द्रीय अध्यक्षज्यूको जुन भनाइ सुनेपछि होइन अझै पनि थपिनुहुन्छ होला प्रत्येक हप्ता भन्ने मलाई ठुलो आशा राखेको छु।
पहिले कुनै पार्टीतिर तपाईँ आबद्ध हुनुहुन्थ्यो?
कुनै म थिइनँ, स्वतन्त्रै बसेको थिएँ म, नागरिक।
हुनुहुन्थ्यो, स्वतन्त्र नागरिकै हुनुहुन्थ्यो?
हजुर हजुर, एकदम स्वतन्त्र थिएँ म। तर हर्क साम्पाङज्यू जब मेयर हुनुभयो त्यहाँदेखि मलाई एकदम जुन मैले टेम्पूमा जुन जितेको दिन टेम्पूमा देखेँ, मिडियामा देखेँ, त्यहाँदेखि म उहाँको ठुलो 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 फ्यान थिएँ। गर्दा गर्दै अहिले उहाँको गरेको छु। उहाँलाई त मेरो कुनै छैन कि भन्ने केही सक्दिनँ नि म, छैन केही शब्दै छैन मेरो, यतिसम्म छ कि म हर्क साम्पाङज्यू म जुन दिन भेट्छु त्यति दिन खुट्टा ढोक्छु भनेर पत्रिकामा भनेको थिएँ, तर उहाँले मान्नु भएन क्या, दिनु भएन।
शब्द छैन। हजुर।
तर म एक दिन हर्क साम्पाङज्यूको म मिलाएर
खुट्टा ढोक्ने।
ठुलो ढोको छ यो चाहिँ। हजुर
किन अब हुन त आफूले सम्मान गर्ने व्यक्तिको आशीर्वाद लिने खुट्टा ढोक्ने त गरिन्छ होइन?
हजुर हजुर, एकदम हजुर।
र पनि
मलाई चाहिँ एकदम मलाई चाहिँ गाउँमा चाहिँ नि हर्क साम्पाङ भन्छ क्या सबैजनाले।
ए
मतलब मलाई एकदम किनभने हुन्छ म ठुलो म खानदानको मान्छे होइन, म एउटा सुकुम्बासी मान्छे हो। र भए पनि मलाई चाहिँ मेरो मन चाहिँ एकदम हर्क साम्पाङको जुन चाहिँ एउटा काम गरायो, उहाँको एउटा बोलीको वचन पक्का काम गर्छु भने चाहिँ गर्ने होइन, एउटा अब घुसपेस कतै केही छैन, एकदम जनता र आफ्नो जो गरिब दुखीको लागि एकदम लागि पर्नु भएको छ, उहाँको लागि म पनि एकदम ठुलो छु।
हजुर।
र पथरी सञ्चारे पनि म जुन धरानमा हाम्रो नेपालमा अहिले हर्क साम्पाङ यसरी उठिरहेको हुन्छ, म पनि हर्क साम्पाङकै पछि लागेर यो हाम्रो पथरी सञ्चारे पनि एकदम विकासको लागि दुखी गरिबको लागि लागि पर्नेछु भन्न चाहन्छु म चाहिँ।
हस् धर्मेन्द्र सर, धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
धन्यवाद सर, धन्यवाद सर,
आजको कार्यक्रम सफल होस्, भव्य होस्।
हस् धन्यवाद सर, धन्यवाद, thank you.
उपस्थापन गरिदिनु होला।
ल दर्शक महानुभावहरू, हामीले पथरी शनिश्चरेका संयोजक धर्मेन्द्र सरसँग कुराकानी पनि गऱ्यौँ
र हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ, हामी माझ र उहाँलाई स्वागत कार्यक्रमको लागि पनि सम्पूर्ण हाम्रा बुद्धिजीवी महानुभावहरू पनि गइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
र धरानबाट हर्क साम्पाङज्यू हिँडिसक्नु पाएका छौँ। स्वागतको लागि तयारी हुँदैछ।
र हाम्रो आजको यस कार्यक्रममा रहनेछ।
युवाहरूको ठुलो सङ्ख्यामा उपस्थिति तयारी भइरहेको छ।
हाम्रो अहिले बजार लाइन हुँदै हामी सिधै यलम्बर चोक पुग्दै हामी रत्न चोक हुँदै बुद्ध चोक पुगेर हामी पुनः मन्दिर लाइन, बुद्ध चोकदेखि मन्दिर लाइन आएर हामी हाम्रो यस कार्यक्रम स्थलसम्म आइपुग्नेछौँ।
यता यहाँ
र हाम्रा हर्क साम्पाङज्यूलाई सुरक्षा पनि अलिक कडाइ गरिदिनु र म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा सम्पूर्ण स्वयंसेवक मित्रज्यूहरूलाई।
राष्ट्रिय झन्डा सहितको यहाँ उपस्थिति छ। स्वागतको लागि र्याली भएर तल एल नम्बर चोक हुँदै बुद्ध चोक हुँदै फेरि यो सभास्थलसम्म आउने कुरा रहेको छ र एकदमै निकै उत्साहित हुनुहुन्छ हाम्रो धर्मेन्द्रजी र उहाँको कुरा सुन्दाखेरि निकै ठुलो उपस्थिति हुनेछ, आज रेकर्ड एउटा हामी इतिहास बनाउँछौँ भन्दै हुनुहुन्छ र उपस्थिति बिस्तारै बढ्दै गएको छ स्वागतको लागि। ल यहाँ टी सर्ट श्रम संस्कृति पार्टीको श्रमदाताको टी सर्ट सहित श्रमदाताहरू हुनुहुन्छ र ब्यानर म हुँ श्रमदाता बोकेको ब्यानर एन्जल गुरुङ हर्क साम्पाङको स्वागत कार्यक्रमको लागि पञ्चेबाजा सहयोगदाता भनेर यसरी लेखिएको छ। उहाँले चाहिँ स्पोन्सर गर्नुभएको पञ्चेबाजा हो, उहाँले स्पोन्सर गर्नुभएको? ए ल महानुभावहरू, अबको केही समय पछाडि औपचारिक कार्यक्रम सुरु हुनेछ। सङ्गठन विस्तार तथा पथरीशनिश्चरे नगर समिति घोषणा सभा र यहाँ स्वागतको लागि हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागतको लागि ब्यानर सहित यहाँनिर
हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरू, हाम्रा सम्पूर्ण नगरका सम्पूर्णवासीलाई म जानकारी गराउन चाहन्छु, हाम्रा राष्ट्रिय अध्यक्ष श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङज्यू पथरी आइसक्न लाग्नु भएको हामीले जानकारी पाएका छौँ र स्वागत।
श्रमदाताहरू हिँड्न लाग्नु भएको छ। ल र्याली सुरु भयो, यहाँबाट स्वागतको लागि जाँदै हुनुहुन्छ पथरीशनिश्चरे निवासी दाजुभाइ तथा दिदीबहिनीहरू।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङज्यू आइपुग्न लाग्नु भएको छ र सम्पूर्ण महानुभावहरूलाई स्वागतको लागि हार्दिक पश्चिम बस स्ट्यान्ड, पुरानो पश्चिम बस स्ट्यान्ड गइदिनु हुन, नयाँ पश्चिम बस स्ट्यान्ड गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण पथरीशनिश्चरे नगरवासी।
ल दर्शक महानुभावहरू, अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू बेतना क्रस गरिसक्नु भएको भन्ने जानकारी आएको छ र अब उहाँलाई स्वागत गर्नको लागि, उहाँ लगायतको टिमलाई स्वागत गर्नको लागि पथरीशनिश्चरेका श्रमदाताहरू पश्चिमतर्फ जाँदै हुनुहुन्छ।
कहाँबाट स्वागत गर्ने हो उहाँहरूलाई?
यहाँ हाम्रो यहीँदेखि।
यही चोक?
हजुर।
के चोक भन्छ यसलाई?
यहाँ हाम्रो नयाँ अहिले नयाँ पश्चिम बस स्ट्यान्ड छ हाम्रो, नयाँ बनायो यहाँबाट, यहाँ त्यो पुरानो, यहाँबाट अहिले नयाँमा यहाँनिर।
हजुर हजुर, ए
यसलाई चाहिँ हाम्रो विशाल चोक भन्छ, तर विशाल चोकदेखि अलिक तलतिर यो हाम्रो श्रीजङ्गा हाम्रो धार्मिक वन हो, त्यसकै त्यहाँ मुनि।
हजुर हजुर,
र अहिले हाम्रो नयाँ पश्चिम बस स्ट्यान्ड भन्छौँ हामी अहिले नयाँ।
ए ओके
यहाँ नै हामीले स्वागत गरेर उहाँ यतैबाट आएर हामी यहाँ बजार लाइनबाट उँधो यहाँ छिरेछ।
हजुर। कहाँ आइसक्नुभयो उहाँ? बेतना क्रस।
उहाँ बेतना क्रस भइसक्नु भन्ने कुरा जानकारी आइरहेको छ।
अब कति आधी घन्टा लाग्छ?
लाग्दैन आधी घन्टा, लगभग हामीलाई 15-10 मिनट जति धेरै भयो।
आधी घन्टा, 10 मिनट।
हजुर।
ओके, ल 10 मिनटभित्रमा यहाँ आइपुग्नुहुन्छ भन्ने हामीले जानकारी पायौँ। उहाँ हुनुहुन्छ हाम्रो धर्मेन्द्र सर, जो पथरीशनिश्चरेको संयोजकको रूपमा अहिले हुनुहुन्छ।